अब हामी यो पङ्खा ढुँडिसकेर अब मेन पोखरी अब पानी जमाइतिर खोज्दै हिँड्दैछौँ होइन हामी।
खास मेन अड्डामा
आमामामा चिसो छ बाफ्रे। थम्बनेल पिक्चरको लागि राम्रो आउँछ क्या।
हावा राम्रो चलेको
यो डाँडा त्यसै त पङ्खा डाँडा होइन। अब हामी
यो चाहिँ हिउँ सोरेको रहेछ।
यो फोटो खतरा छ यार,
हजुर मेरो
यो फोटो खतरा
फोटो त यहाँ त खतरा आउँछ नि त।
बडो ऐतिहासिक आज त अनि फोटो त।
सिधै हालेको छ, सिधै हालेको छ।
ऐतिहासिक होइन बाबा फोटो।
आइफोन।
अब हामी ठ्याक्कै के हो त्यो माथिको थम्सन डाँडा मुनि हुँदै होइन स्याङ्जा जाँदै जाँदैछौँ नि त।
हो।
सकुराम त अब छिर्न सकिँदैन नि झारले गर्दा होइन। मान्छे पनि छैन होला अहिले त त्यो डाँडामा नि सायद।
आउनु सक्छ, आउँछ, त्यहाँ त आउँछ। यहाँ अलि छ होला भन्ने लागेको थियो मान्छे।
यहाँ यो जाडोले गर्दाखेरि
तिनजना बाइक थिएन।
सफा मौसम।
डाँडा त बबाल छ त होइन, डाँडा काँडा
डाँडा काँडा त राम्रो देखिँदैछ नि।
आज चाहिँ पुरै सफा कञ्चन देखियो।
कञ्चन सफा राम्रो।
पङ्खाको छाया देखिरहेको।
ए पङ्खा घुमिरहेछ नि यहाँ।
Let's go, let's go.
होइन यता के रहेछ अरे खासमा?
यहाँ खोइ के छ?
रिसोर्ट त होइन होइन।
यहाँ उ छ होटेल जस्तो के छ सन्जय
पेन्सन
के जति छ
पेन्सन भनेको चाहिँ नेपालको के जस्तो हो? होमस्टे जस्तो होइन।
नेपालमा
अमेरिकातिर चाहिँ यस्तो टन्नै हुन्छ होला।
पेन्सन जस्तो।
यो अमेरिका जस्तो
सबै उताबाट सिकेर आएर होइन।
होमस्टे भनेको त नर्मल घरमै बस्ने होला नि त।
नर्मल।
बास दिनु न भनेर भन्नु नपर्ने छ, बस खाली छ भन्दा मात्रै हुने।
बस्न खाली छ भने पैसा तिर्नुपर्ने, बास दिनु भन्नेमा त पैसा
त्यो त
त्यो चाहिँ होमस्टे।
नतिर्नै हुन्छ नि त।
बास पाइन्छ भन्दै सोध्नु नपर्ने कि गाउँघरमा होमस्टे भनेर लेखेको चाहिँ खाली छ भनेर भने नै भयो नि त।
त्यस्तो बासा माग्नेले त पैसा दिने चलन हुन्थ्यो त, हुन्थेन नि।
अब यो रुखको पात कहिले पलाउने हो? चौथो महिना अप्रिलमा।
चौथो महिनादेखि सुरु हुन्छ।
चौथो पाँचौँ महिना।
तेस्रो अन्तिमदेखि फुल्नु थाल्छ होइन र चेरी।
तेस्रो अन्तिममा त निकै हुन्छ त।
ल हामी टनेल माथि छौँ है अहिले।
टनलमाथि हामी यहाँ मुनि सुरुङ होइन, सुरुङ मार्ग
4-5 किलोमिटरको सुरुङ मार्ग।
5-6 किलोमिटर जति सुरुङ मार्ग। त्यसपछि
हजुर। खै त्यस्तो त लागेन।
कहाँबाट ग्यास,
त्यति त अलिअलि तातियो, त्यस्तो तत्तै बन्ने त।
यहाँबाट तिन बाटो चौतारो के राम्रो बनाइदिएको हो।
हामी सिधै गइहाल्छौँ होइन अब।
हामी माथि जाने जाने नजाने लु साथीभाइहरू भन्नुहोस् है।
खाँदैन।
जानुभन्दा त अब जाउँ, अब खेल्नु जाउँ सिधै।
यसो कुरा हो, खेङ्जु जाने। ल त्यसो भए खेङ्जु जाने भने हामी ओह्रालो लाग्यौँ।
के भने जाउँ अब, चिसो चिसो।
अस्ति राति तल फुलगुक्सादेखि यता आइरहेको थियो एउटा गाडी, के भएको नि त्यसको हालत।
ए हिउँ परिरहेको होला।
मेरो अगाडि अगाडि थियो, त्यो यता आयो, म उता गएँ।
यहाँबाट खेङ्जु गइन्छ कि उल्सान?
ख्याङ्जु हो, उयोदेखि नै ख्याङ्जु हो।
खेङ्जु हो, खेङ्जु बजार।
उल्सान नि जान्छ जानु चाहिँ। उल्सान
अब चाहिँ के अरे त्यो के हो फुलुक्सा मन्दिर जान लागेका छौँ अथवा त्यहाँ छेउबाट हुँदै जान्छौँ हामी होइन।
अथवा
तर त्यो चाहिँ कोरियाकै यस प्रसिद्ध मध्ये एउटा होला होइन, यहाँ मान्छेको यहाँ पार्किङ।
मान्छे त यता रहेछ अनि पो पर नभएको रहेछ त। के हो, एक्सिडेन्ट भयो कि हो?
ओहो मान्छे त ए हो जस्तो छ।
भयो जस्तो छ।
गाडी तान्ने होइन, त्यो गाडी तान्ने,
मामला छ।
गाडी तानेको छ कि
गाडी तान्ने गाडी आयो।
गाडी पर्दै गाडी जस हाम्रो उताको बाटो सानो भयो होइन हामीहरूलाई।
मान्छे धेरै हिँड्ने भए त बनाइहाल्थ्यो होला।
मान्छे अब खासै नहिँड्ने गाउँको कुना गाउँको होइन, कोरिया भन्नु मात्रै धेरै कुना कुना गाउँ छ होइन, त्यही भएर मान्छे खासै फेरि गाउँतिर मान्छे पनि त्यति छैन, सबै केटाकेटीहरू सहरतिर
अगाडिभन्दा पदाई किन धेर गर्नु भनेर नबनाएको होला नि।
होला होला।
पढाइ।
कुन चाहिँ सहर बजार हो त्यहाँ तपाईँको देखिने। अस्ति चाहिँ हिउँ परिरहेको होला, राति आउनुभएको थियो, तपाईँ अलिकति चाहिँ चिप्लिनु भयो अरे
4-5 मिटर जति।
4-5 मिनट चाहिँ। कस्तो ओह्रालै थियो बाटो चाहिँ,
कटक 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 आउने रहेछ कि साउन्ड पनि। त्यो इन्जिन चाहिँ घुम्छ होइन, तर टायर घुम्नु पाउँदैन नि त त्यो।
कस्तो लाग्यो? अँ ए कस्तो लाग्यो त्यो?
4-5 मिटर भनेपछि त धेरै चिप्लिनु होला नि।
डर हुँदो रहेछ कि बाटो राम्रै थियो भने त अब होइन।
छेउतिर जाने हो कि जस्तो लाग्यो नि, छेउतिर कहाँ गएर ठोकिने हो कि जस्तो लाग्यो नि।
ए न पुरै भिड भयो त होइन, भिडतिर जान्छ कि भन्ने हुन्छ नि।
भिड नभए अरू गाडीहरू ठोकिन्छ।
तर अब यहाँ चाहिँ बाटो चाहिँ अलिक चाहिँ होइन सुरक्षा सुरक्षा हुन्छ अब बाटो सारो होइन, ओह्रालोतिर भिरतिर बाटो।
तर एक्सिडेन्ट भएको भए यहाँ उद्धार चाहिँ छिटो हुन्थ्यो। त्यहीँ थियो बरु मामाहरू।
मामाले होइन तिनी वरिपरि थिए होइन टन्नै।
उँधोदेखि त आउनु दिएको थिएन कि, उतादेखि यता चाहिँ चढ्नु दिएको थिएन कि, त्यहाँ रोकिरहेको थियो।
ए त्यो जस चिप्लेर दुर्घटना हुन्छ भनेर।
एउटा गाडी त्यहीँदेखि पर्खिरहेको थियो के अरे, अनि अर्कोलाई सम्झाइरहेको थियो, त्यहाँ भनिरहेको थियो
ठिकै पऱ्यो त्यहाँ भने जोस्।
ए
नि। त्यही होला, त्यही भने जस्तो लाग्यो।
यस प्रहरीहरू एकदम सक्रिय होइन, हिउँ पर्दा नि त दुर्घटना हुन्छ के हुन्छ।
रोशनदाले हिउँ चाख्नुभयो कि अहिले? छान्नु पोका पार्नु भयो।
खेलाइराखेको।
सानो एक मुठी पोका पारेको छ।
छुनु भयो त्यहाँ?
ए
चिसो भयो होला होइन बाला सर?
तर ऊ हुन सकेन यो हिउँ चाहिँ के अरे
तर
त्यो साह्रो त रहन्छ नि नरहिने।
ओखै धुलै रहेछ होइन।
साह्रो छैन
एकदम फुर्र उड्ने यार
फास्टमा छ।
होइन, त्यो बाटोमा भएको भनेको त साह्रो
बाटोमा।
गाडी होला साह्रो।
बरु हिउँको मान्छे बनाइदिनु पऱ्यो।
अलि धेर भएकोमा जानु।
त्यो त मान्छे ठुलो धेरै हुन्छ नि।
त्यहाँ कसले हिउँ ए यो कोरियामा हिउँको मान्छे बनाउने संस्कार चाहिँ के अरे त्यो खासमा किन बनाएको अरे?
मान्छे चाहिँ अनिवार्य बनाउने छ।
यो हिउँदोमा बनाउँछ भन्ने कुरा छ नि।
ल सुन्नु चाहिँ सुनेको, मैले पनि बनाएको थिएँ एकचोटि, तर थाहा छैन है।
हिउँमा हिउँ परेको बेला तपाईँले पनि बनाउनु भएको थियो।
यसको अर्थ त थाहा भएन।
एउटा संस्कार रहेछ नि यहाँ हिउँ परेको बेला मान्छे।
थाहा छ भने भनिहाल्नु त।
खै मलाई थाहा भएन, मैले सोधेँ कि सुन्नु चाहिँ मैले सुनेको मात्रै, त्यही भएर अब यहाँ गेट
त्यो हिउँ पर्दाखेरि सो होला।
हिउँको मान्छे चाहिँ अनिवार्य बनाउँछ तिनीहरूले
फुलबुक्सा गेट, बौद्ध मन्दिरको गेट। तर त्यहाँ सगुरामजी मान्छे गइरहेको छन् अहिले होइन, मान्छे निकै बाटो हिँडिरहेछन् नि।
जान्छ त्यहाँ त,
अब मेन जाने त्यतै त हो यिनीहरू। यहाँको सल्लाह किन नमरेको? यो मर्दैछ कोही कोही।
यहाँको उपचार गरिरहेको छ कि हो।
के यो सल्लाह मऱ्यो भने चाहिँ यसलाई के अरे है, सुई लाउँछ अरे औषधि।
हो
जङ्गल
यहाँ त बवाल हुन्छ नि पछि उता कैयौँ त।
मान्छे चाहिँ एकदम धेरै हुन्छ।
म चाहिँ उता गएँ यहाँदेखि होइन, त्यो एउटा गाडी यता आइरहेको थियो कि
ए हेरौँ न, यस्तो राम्रो छ त होइन यो ठाउँ।
यता पुलुक्से मन्दिर छ भनेर देखाउनु।
यता मासतिर हो पुलुक्सा मन्दिर चाहिँ। अब आज हामी त निस्किँदैनौँ होला जाडोले गर्दाखेरि होइन। अब हामी सरासर लाग्यौँ, अब हामी खेम्जो बजारतिर लाग्यौँ। राम्रो यहाँ चाहिँ यो खेम्जो चाहिँ एकदम ऐतिहासिक र के भन्छ पर्यटकीय क्षेत्र भएकोले गर्दाखेरि चाहिँ
ऐतिहासिक र पुरातात्विक।
यहाँनिर चाहिँ अब पुराना किसिमको घरहरू धेरै देखिन्छ हुन्छ।
पुरातात्विक होइन, यहाँदेखि सरहरू गएँ डराउँदै डराउँदै
यहाँ उँधो लाग्नु यहाँदेखि।
यहाँ टन्नै थियो कि यतातिर,
ए यो पोखरी त पुरै जमेछ नि त, यो के अरे गल्फको पोखरी होइन हो त।
यहाँ टन्नै थियो।
सल्लाहको बाटो हुँदै।
यतातिर त्यो घरिघरि खटाक खटाक गर्दै थियो होइन।
ए
यहाँ तल पुगेपछि चाहिँ प्लितै चिप्लिएर
ए पुरै त्यतिखेर त छ्यापै थिएछ नि त। अब लिएर आउनु है।
डेन्जर रहेछ।
यहाँनिर रोकिरहेको थियो पुलिसले, एउटा गाडी चाहिँ फर्किएर।
यहाँ छप्पको त हिउँ।
ठिकै थियो। यो त्यो उमा चोकमा निकै थियो कि
ए
खेम्जोको सबभन्दा धेरै यहीँ परेको जस्तो लाग्यो कि यही एरियामा।
ए हिउँ छलपोरी पाङ।
पौडी हान्नु
छिर्नै सक्दैन होला भित्र।
ए भनेपछि पौडी खेल्ने भाइ खोलामा आज बरफ फुटाएर
पौडी खेल्ने बरफ फुटाएर त्यो आइस बफ लिने छ नि मान्छेले त।
गर्छ।
गर्छ नि हो साथी, यो खेलाडीहरूले विशेष गरी होइन आइस त लिएर देख्छु नि।
प्रायः खेला मैले अस्ति त्यो ल्याएर अरे।
अनुहारमा चमक आउँछ अरे नि त नि, आइसले
चिसोमा
ए आइस के
अनुहार धुने हो भने यो गर्ने।
हामी त निमोनिया भएर मरिन्छ है, तर खेलाडीहरूले लिने छ कि।
केटीहरूले को गरेको देख्छु त, अनुहार चम्किन्छ भनेर।
मैले त उल्टो दिएको चाइना सबै त्यतिकै चिसो यार।
गएको हो कि
ए त्यहाँ माथि प्लेन, तर यो त प्लेन होइन होला है, सानो कि ठुलै हो सर।
प्लेनै हो।
यसो डुल्न घुम्ने प्लेन पनि हुँदो रहेछ नि त्यति, एक दुईजना चढेर होइन, दुई तिनजना चढेर।
हुन्छ।
अत्याधुनिक।
यहाँ कोरियामा चाहिँ यो समुद्रबाट पाइपको हुन्छ नि दाइ, नचाउने के समातेर त्यो चाइनामा चाहिँ
रोशन भाइ आउन मान्दै हुनुहुन्थ्यो, जबरजस्ती ल्याइयो होइन।
साथीले जबरजस्ती लगेर भन्यो कि जस लगेर रमाइलो भयो भन्यो। हेरौँ के हुन्छ रोशनजीको प्रतिक्रिया।
आज यतिकै चाहिँ रमाइलो भइरहेछ। यो पैँयौँ खोला चाहिँ सायद राम्रो देखिन्थ्यो होइन। अब यसपालि चाहिँ मजाले खिच्नुपर्छ भाइ
त्यहीँ
गाडीबाट पैँयौँको भिडियो।
कहाँ हो यहाँदेखि जानु यता?
अब त्यता जाउँ त्यसै यसकै फेदबाट जान्छ कि
यो समुद्र पनि ख्याङजो ओल नै हो के ख्याङजो यो समुद्र ए आइस पनि ख्याङजो ओल भेट्यो
कसरी? ए होइन, पर हो।
ए
यहाँ पनि जम्नु त जमेकै हुन्छ होला, तर यहाँ चाहिँ त्यति मान्छे।
यहाँ त अब पैसा तिरेर जानुपर्छ फेरि। मन्दिर त बबाल
मन्दिर त बबाले, मन्दिर त मन्दिरै रहेछ होइन, तर मान्छे पनि प्रवेश गर्छन् अरे भन्ने कुरो रहेछ त। के हो यस्तो
त्यो होटेल जस्तो बनाएको छ भन्ने कुरा थियो त उसले त।
धेरै महँगो, फेरि जोसुकै मान्छे पनि प्रवेश गर्न नपाइने भन्ने कुरो होइन।
योमा
कर्पोरेट होटेल जस्तो के भन्छ
द के होटल
होइन यो यसमा
ए
होटल के होटल
यहाँको पोखरी पनि चिटिक्क पारेर राखेको छैन।
कहाँको यहाँको? ए अँ
जमेको रहेछ यहाँ।
700 नम्बर हाम्रोदेखि आउने आएको छ यहाँ अहिले।
घाम पो
7
दामी छ यो एरिया।
यो एरियामा छ।
कमोडोर
भनेपछि नेपालको निकै राम्रो टिकटकर होइन कलौटे पनि।
टिकटकर त के हो त्यो अलिकति त्यसलाई राम्रो नराम्रो भयो भने राम्रो भयो भने चिन्छन् कि सबैजनाले कलौटे भनेर।
ए त्यसलाई त अब नि नराम्रै रूपमा धेरै चिन्छन् नि।
अब त्यही हो। पुण्यलाई चिनेको छ कि दाइ, पुण्यलाई पनि त्यस्तै भएर
पुण्य गौतम। अनि पुण्य गौतम चाहिँ आजकल टिकटकमा आउँछ आउँदैन?
आउँछ त हौ आजभोलि त। त्यो माया लागेसँग छ त, फिल्म बनाउने कुरो भइरहेको त।
ए हो र? माइला दाई भन्नेले नि पैसा त राम्रो कमाएछ होइन?
ए त्यो बुढोको अब 17 गते बिग म्याच छ त यही 7 तारिक
ए
बर्थडे अरे बुढोको।
माइला दाईको, माइला दाई चाहिँ के गरेर पो आयो अरे यो चाहिँ?
त्यो बुढो त्यही त्यो चाहिने दिएको बोल्ने रफ पनि बोल्छ बुढो। अनि त्यो कमेडी बनाउने मान्छेले त्यसमा भिडियो बनाउने अनि त्यस
ए अरूले फेमस गराइदियो।
अनुहारै फेरि हाँस हेर्दै हाँस उठ्ने खालको छ कि यसको।
अनि अनुहार पनि त्यस्तै आएपछि मान्छे भ्यागुते भन्ने, जलगैरा भन्ने होइन, के के भन्ने, त्यही भएर नि फेमस भएको बुढो। अनि त्यही गाली गरेर बुढो लास्ट फायर हुन्छ क्या, रिसाउँछ, त्यही भनेर मान्छे जिस्काउन आउने कि
अनि फेरि त्यही क्लिपहरूमा टिकटक बनाइदिने होला।
ए त्यहीमा के बनाउँछ त्यही।
फिल्मको लागि तयारी गर्दै भनेर लेखेको देखिरहेको गरेको देखिरहेको थिएँ एउटा फोटो
ए मैले त पुरा मैले हेरिरहन्छु नि त फिल्मको।
भ्यागुते स्टाइलमा।
माइला डन होला, माइला डन, माइला डन भन्ने फिल्म बनाउने नाम पुण्य स्क्रिप्ट राइटर होइन, त्यो कुरा सब चल्ने।
भनेपछि भाइले पनि कति गिफ्टमा कति पैसा फाल्यो अरे?
मैले त्यस्तो ठुलो गिफ्ट हेरेको छैन, अलिअलि 3-4 लाख कोरियन 40-50 हजार नेपाली हालियो।
3-4 लाख कोरियन।
त्यति चाहिँ गिफ्ट गरियो होइन?
ए गरेँ दान दिएँ नि त।
को कोलाई गरियो त नि गिफ्ट?
मैले एकजना लगेको विशेष त, तर अरूलाई सबैलाई दिएँ मैले दिनु त अलिअलि त 5,000 5,000 6,000 त्यस्तै।
को को अरे उसको नाम?
अब हाम्रो उ गर्ने चाहिँ फेरि उहाँ नि मेरो
भाइले चाहिँ के चाहिँ गिफ्ट फाल्नु भएको छ छैन? छैन। यो भिडियो हेरेपछि बुवाले गिफ्ट।
तर मैले आफ्नो टिकट एकाउन्ट होइन हाल्ने होइन, मलाई हाल्नु भएन सबै। त्यही भएर अब सधैँ भन्नु झ्याउ लाग्ने होइन, अनि भन्ने कुरो पनि भएन फेरि। अब त्यही भएर नि मलाई
ए भनेपछि आफ्नो एकाउन्टदेखि चाहिँ सिधै हाल्न मिल्ने भए त
है हाल्न सक्ने भए त मैले त भ्याउँथेँ नि, तर
त्यो बेला नि के हाल्नु होला होइन?
तलब जे होस् राम्रै नै।
फेरि पैसा राम्रै आउँथ्यो त्यो बेलामा। फेरि अलि म यस्तै यस्तै अवस्थामा थिएँ कि रक्सी पनि डर खाइन्थ्यो।
ए
अब छुट्टीमा रक्सी खाएपछि झ्याप झ्याप भएपछि अलिक हुन्छ पारै खाएको बेला मैले सायद भ्याउँथेँ जस्तो लाग्छ अहिले आएर बुझ्दा है, डर भ्याउँथेँ मैले यार।
ए
यो चाहिँ लास्टै बवाल हुन्छ है मैया।
यहाँ त खतरा नि पछि त
सायद यही होला सबभन्दा अब बाटोमै राम्रो भएको खेन्जुको
भएको।
यो ए यो फुलप्रीको पछि
यही लाइन।
यो हो भन्ने चाहिँ विश्व लिम्बूको चाहिँ होइन, हाम्रो
विश्व लिम्बू ठिक हो चाहिँ उसलाई ऊबाट नै मैले चाहिँ ऊबाट नै सुनेको हो
बाला सरले नि त भन्नुहुन्छ, तर अझै अब पहिले चाहिँ ऊबाट सुनेको।
होइन। उहाँले हो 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 र विश्व लिम्बूले चाहिँ अलिक फरक तरिकाले होबाट हो, तर अलिक फरक चाहिँ छ शैली। मान्छे
यहाँनिर हामीले के हो के गुक्सु ए के अरे खोङ गुक्सु खायो होइन, यहाँनिर खोङ गुक्सु खायो।
हो हो,
यता यहाँनिर फेरि एउटा बौद्ध मन्दिर
दाइ भिडियो हेर्दा, दाइ भिडियो हेर्दा रेखा चाहिँ मैले भिडियो देखेँ यो केटाले मलाई यति धेरै पनि गर्ने त कहाँ चाहिँ केटा भन्छ।
बाटो चाहिँ लास्टै सिधा छ है यो।
सिधा एकदम सिधा। अनि हाम्रो भाइलाई रेखा फागो चाहिँ एकदम मनपर्छ अरे भाइ, उसको भिडियो एकदम हेर्ने होइन।
ए लास्टै मनपर्छ रेखा त। अब म धेरै हेर्छु पनि राम्रो लाग्छ त्यो मान्छे, सुन्दरी पनि छ, ब्युटिफुल पनि छ। तर उसको मलाई भित्र त्यो के त्यसको यस हुन्छ नि व्यवहारिक कुराहरू त्यो एकदम बुझे जस्तो लाग्छ मलाई चाहिँ। तर उसले मलाई त चिन्नु होला, तर मैले चिन्छु, राम्रो लाग्छ त्यो।
गाई रेखा फागोसँग पुऱ्याइदिउँ है भिडियो ल।
म त बिग फ्यान हो उसको चाहिँ।
रेखा फागो चाहिँ एकदम ठुलो चाहिँ
म नेपाल गएपछि सायद वातावरण मिलेपछि भेट्नुपर्छ।
एकखेप भेट्ने होइन गर्ने कलाकार।
तपाईँको घरतिर आउला सँगै होइन तपाईँहरूको?
हाम्रो भाइको चाहिँ छिमेकी यस्तै हो भाइ चाहिँ,
हो, नवीनले चिन्नुहुन्छ होला।
व्यक्तिगत रूपमा नचिने पनि अब जे होस् छिमेकी हो भनौँ न होइन।
मलाई चिन्दैन क्या।
रेखा फागु त खतरा लाग्छ मलाई। त्यो त मसँगै होला दाइ यस पनि।
उमेर
कि मभन्दा सानो होला?
अलिक कान्छ होला।
मभन्दा कान्छो होला त्यो त यार। अब मभन्दा कान्छोमा यस्तो भइसक्यो यार है, हुन्छ यार मान्छे।
यस रेखा फागो चाहिँ यसो पाइए त बिहे गरिन्थ्यो, अब नपाए पनि
ए पाए त कुरो साथ्नु त यार, मैले के गर्थेँ भन्ने कुरा।
अहिले गइन्थ्यो होइन यहाँदेखि भिसा सिसा सबै त्यागेर।
ए तर उसको बिहे हुनु लाग्छ मलाई थाहा छ, किनभने चाहिँ मैले उसको ब्लगहरू हेरिरहेको हुन्छु।
ए बिहे गर्नेहरूले
1.5 वर्षपछि कन्फर्म भयो।
को भनेर टुङ्गो छैन नि।
तर केटा चाहिँ टुङ्गो छैन। तर
ए गएपछि
के अरे नेपाल गएपछि एकछिन भेट्न पाए नि हुन्थ्यो, भेट्नु देख्नु पाए
ए जे होस् एकचोटि
नबोले पनि टाढै भयो भने
त्यो वातावरण चाहिँ हाम्रो नवीन भाइले पनि मिलाउन सक्नुहुन्छ त्यहाँ।
मैले कहाँबाट मिलाउनु।
बच्चाहरूको रहर है।
आज कोरियामा।